नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। जनआन्दोलनको जगमा संविधान सभाको पहिलो बैठकबाट राजतन्त्र फालेर मुलुकमा गणतन्त्र स्थापना भएको आज 15 वर्ष बितेको छ। तर यस व्यवस्थाको प्रतीक मानिने संस्थाहरू नै कमजोर र विवादित बनाइँदा जनताको बलबाट प्राप्त परिवर्तन व्यवस्थाले के दियो भन्ने प्रश्न उब्जिएको छ। 2065 जेठ 15 अर्थात् ठिक आजकै दिन पहिलो जननिर्वाचित संविधान सभाले मुलुकलाई गणतन्त्र नेपाल घोषणा गरेको थियो। 7 राजनीतिक दल र सशस्त्र सङ्घर्ष गरिरहेको नेकपा माओवादीको आह्वानमा 2062-63 को जनआन्दोलनको उभार सामु निरीह बनेका राजा ज्ञानेन्द्रले जनताबाट अपहरित अधिकार जनतालाई नै फर्काएका थिए। जनताकै शासन चल्ने भनेर जनताले फर्काएको त्यो दिनको व्यग्र प्रतीक्षा एउटा बाबुआमालाई नवजात शिशुको पर्खाइभन्दा कम थिएन। जनआन्दोलनको जगमा राजतन्त्र फालेर गणतान्त्रिक अभ्यासमा मुलुक प्रवेश गरेको पनि 15 वर्ष बित्यो, तर गणतान्त्रिक व्यवस्थाको प्रतीक मानिएको संस्थाहरूकै कारण आज यो व्यवस्था धर्म रहने गरेको छ। आज हामी 15 वर्षे गणतन्त्रको समीक्षा गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। लेखनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
गणतन्त्रको यो 15 वर्षको अभ्यासलाई कसरी हेर्नुहुन्छ, समीक्षा कसरी गर्नुहुन्छ संक्षेपमा?
त्यो चाहिँ तपाईँले पृष्ठभूमिमा अलिकति राख्नुभयो, आधारभूत हिसाबले त्यसमा सहमत हुँदै माथि राजनीतिक हिसाबले उपरी संरचनामा केही परिवर्तन भयो, त्यो एउटा उपलब्धि हो। यद्यपि धर्मराय भन्ने बिम्ब तपाईँले प्रयोग गर्नुभएको छ। दोस्रो चाहिँ सत्ताबाट मिल्काइएका राजनीतिक शक्तिहरू फेरि सत्तासीन भए। सत्ता प्राप्त गर्ने उद्देश्यले सशस्त्र आन्दोलनको नेतृत्व गरिराखेको माओवादी त्यही सत्तामा हिस्सेदार भयो र त्यसको सारमा, सकारात्मक हिसाबले सारमा जनताको छोराछोरी, त्यो लिङ्गी हिसाबले पनि पुरुष या महिला, वंशजको आधारमा होइन कि तपाईँको चाहिँ जो कोही नेपाली नागरिक चाहिँ राष्ट्र प्रमुख हुने राजनीतिक व्यवस्था गणतन्त्रले ल्यायो, यो सबभन्दा सकारात्मक विषयवस्तु हो। यद्यपि त्यसै अब यो माथिको कुरो भयो, त्यो यो तल जाँदाखेरि चाहिँ, तल भनेको जनस्तरमा जाँदा, आधारभूत तहका जनताहरूको बिचमा जाँदा चाहिँ पञ्चायतकाल या राजतन्त्रात्मक बहुदलीय काल या गणतन्त्र काल चाहिँ खास फरक हामीले पाएनौँ भन्ने अनुभूति छ।
जनस्तरमा
त्योसँग म पुराका पुरा सहमत छु। त्यही हो आजको गणतन्त्रले सम्बोधन गर्न नसकेको विषयवस्तु। त्यो भनेको मतलब मैले एक वाक्यमा भन्न खोजेको चाहिँ रोजगारीसँग, शिक्षा अधिकारसँग, स्वास्थ्य अधिकारसँग या आर्थिक गतिविधिसँग चाहिँ तलका जनताहरूको पहुँच हिजो जस्तो थियो, आज त्योभन्दा अप्ठ्यारो, विकराल र पहुँच धेरै टाढा गइराखेको स्थिति छ।
जस्तो यहाँले तल्लो तहको कुरा गर्दै गर्दा जहाँ अनुभूत गर्दैनन्, माथिल्लो तहमा पनि आज गणतन्त्र दिवस 15औं गणतन्त्र दिवस मनाउँदै गर्दा राजा ज्ञानेन्द्रले साउती मात्रै मारे भने या अरू कुनै राप्रपा नेपाल, राप्रपा लगायतका जो राजतन्त्रवादी भनेर आफूलाई स्वघोषित रूपमा उनीहरूले काम गरिरहेका छन्, तिनीहरू बोल्ने बित्तिकै पनि गणतन्त्र धर्म रहन्छ। मैले त्यस अर्थले पनि अघि भनेको, यस अर्थ हेर्दा गणतन्त्रमा राजा रहने र नरहने आधारले मात्रै सीमितता देखियो कि भन्ने कुरा हो।
नै तपाईँले भनेको विषयवस्तु चाहिँ यो संवेदनशील विषयवस्तु हो। त्यो चाहिँ कस्तो हुन्छ भन्नु होला भने परिवर्तन पछाडिको नेतृत्व, त्यो राज्यको नेतृत्व, राजनीतिक पार्टीहरूको नेतृत्व, तलसम्म जाँदा जननिर्वाचित नेतृत्व चाहिँ जनतासँग कतिको नजिक बसेर उसले काम गरिराखेको छ। आखिर जनबलले हो नि त यो परिवर्तन लिएर आएको, कतिको चाहिँ उसँग सम्बन्धित भएर काम गरिराखेको छ या औपचारिक हिसाबले मात्रै सम्बन्ध छ भनेर हेर्दा हाम्रो सम्बन्ध चाहिँ जनतासँग औपचारिक मात्रै भयो। त्यसकारण औपचारिक सम्बन्धले मान्छेहरूलाई कमजोर बनाउँछ अथवा गणतन्त्र पछिका संस्थाहरूलाई कमजोर बनाउँछ। त्यसकारणले कतै यो कमजोर धरातल चाहिँ पल्टिहाल्छ कि भनेर डराउनु पर्ने स्थिति अब आज कायम छ नै। दोस्रो चाहिँ एकदमै हामीले गर्न नसकेको काम र कमजोर अनुभूति भएको चाहिँ हामीले काम गर्ने शैली र संस्कृति बदल्दै बदलेनौँ के। म तपाईँलाई भन्छु, आजै तपाईँ कार्यक्रममा आएको चाहिँ लाइभ प्रसारण हुने भनेको छ, प्रत्यक्ष प्रसारण हुने भनेको छ, राष्ट्रपति कतै निस्कँदै हुनुहुन्थ्यो, त्यही बाटो हुँदै हामी आउनुपर्ने छ, झन्डै चाहिँ 15-18 मिनट चाहिँ हामीलाई रोकिदिनु भयो। ए त्यहाँ मान्छेहरूको ठुलो लाइन छ, चाहिँ तपाईँको हर्न बजाएको छन्, हाम्रो बाटो जान नपाउने भनेर पब्लिक चाहिँ प्रतिवाद गरिरहेको छ। बिचरा पुलिसको चाहिँ एउटा तल्लो तहको कर्मचारीले त्यसलाई कसरी थ्याक्छ?
मैले भन्न खोजेको काम गर्ने संस्कृति र शैलीमा हामीले जब परिवर्तन गऱ्यौँ र त्यही राजकीय चाहिँ छाँट चाहिँ हामीले कायम गर्छौँ भनिसकेपछि त्यसले परिवर्तन पछिको नेगेटिभ धारणालाई अरू चाहिँ सङ्गठित गर्दै लैजान्छ। त्यसमा काम गर्ने शैली र संस्कृतिमा हामीले बदल्नुपर्छ।
भनेको गणतन्त्रको पुनर्मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा खोज्नु भएको हो।
हो, गणतन्त्र आफैमा अघिल्लो व्यवस्थाभन्दा प्रगतिशील व्यवस्था हो, त्यसकारण यसको पुनर्मूल्याङ्कन पछाडि फर्केर होइन, अगाडि बढेर हो, होइन। कुनै पनि व्यवस्था पछाडि फर्केर हुँदैन, किन अति इतिहास त अगाडि बढिसक्यो। यसमा केही चाहिँ समस्याहरू छन्, कमजोरीहरू छन्, अपुगहरू छन् भने त्योभन्दा अगाडि बढेर त्यसलाई करेक्सन गर्ने हो, पछाडि फर्केर होइन। गणतन्त्रले जे विषयवस्तु आज सम्बोधन गर्न सकिराखेको छैन, गणतन्त्र आफैमा यो चाहिँ तपाईँको केही मुठीभर चाहिँ मान्छेहरूको कब्जामा जाँदैछ। त्यसो गर्दा आधारभूत तहका मान्छेहरू योबाट विमुख हुँदैछन्, त्यसलाई करेक्सन गर्न यो गणतन्त्रले सक्छ सक्दैन, परीक्षा नै छ, होइन, एकातिर। अब अर्कोतिर चाहिँ तपाईँको चाहिँ गणतन्त्र अहिले हामीले जे देखिराखेका छौँ नि, तपाईँको मैले शैलीको कुराकानी गरेँ, संस्कृतिको कुराकानी गरेँ, तल्लो तहका जनताहरूसँगको हाम्रो चाहिँ गणतन्त्र पछिको संस्थाहरूको सम्बन्धको कुराकानी गरेँ, यो सच्याइएन भने त यही गणतन्त्र यही रूपमा नरहन पनि सक्छ नि, रहनुपर्छ भन्ने के छ र?
गणतन्त्र आएको 15 वर्ष बित्यो, राजतन्त्रको याद आउन छोडेको छैन, अझै पनि झलझली मान्छेलाई याद आइरहन्छ। स्थापना कालदेखि नै यसमाथि प्रहार भएको देखिन्छ, त्यस कारणले पनि यो कमजोर भएको। हामी कुन धरातलमा कसरी स्थापित भएका थियौँ जसले गर्दाखेरि आजसम्म पनि यो अवस्था रहेको हो भनेर भन्न सक्छौँ?
होइन, अब यसको चाहिँ सम्बन्ध के होला भने मान्छेहरूको बिचमा अपेक्षा धेरै थियो, हामीले अपेक्षा धेरै जनताहरूको बिचमा राख्यौँ भने त्यो स्वाभाविक थियो आन्दोलनको बेलामा। राजनीतिक नेतृत्वले त्यसलाई तत्कालीन र चाहिँ दीर्घकालीन हिसाबले चाहिँ क्रमशः सम्बोधन गर्दै गएर विषयवस्तु ठिक बाटोबाट अगाडि बढेको छ भन्ने अनुभूति चाहिँ जनस्तरमा हामीले प्रसारित गर्न सकेनौँ अथवा जनस्तरमा हामीले त्यसलाई स्थापित गर्न सकेनौँ। त्यसकारणले जनताले आजको भन्दा त हिजो पो ठिक थियो क्या हो, अनि हिजो त एउटा राजा थियो, आज त धेरै राजाहरू भए भन्ने विषयवस्तु आइराखेकै छ। यो चाहिँ कार्यशैलीकै प्रश्न हो, होइन, अथवा जनतालाई सेवा दिने प्रश्नमा जनताहरूको असन्तुष्टि हो। उदाहरणको निम्ति गणतन्त्र पछाडि हामीले सङ्घीय व्यवस्थाको अभ्यास सुरु गऱ्यौँ, मुख्यतः संविधान घोषणा पछाडि गरिसकेपछि एउटा जिल्ला सदरमुकामले दिने सेवाहरू हामीले पालिका मार्फत चाहिँ सेवा दिने भन्यौँ। एउटा जिल्लामा 7, 8, 13सम्म होइन, अथवा चाहिँ अझ 20 पालिकासम्म हामीले बनायौँ, कयौँ जिल्लामा त 20वटा पालिका पनि छन्। बनाइसकेपछि त्यो 20 ठाउँ जिल्ला सदरमुकामबाट दिने जनतालाई सेवा हामीले 20 ठाउँबाट दिने भयौँ। तर त्यो सेवा छिटो भएन, छरितो भएन, सस्तो भएन भने मान्छेले त प्रश्न उठाउँछ नि त, अब पारदर्शी भएन, होइन, प्रश्न हो।
पारदर्शी भएन।
जस्तो उदाहरणको निम्ति व्यक्तिगत चाहिँ घटनाहरू दर्ता गर्न जानु पर्यो पालिकामा या वडा कार्यालयमा, पालिका अन्तर्गतको, त्यहाँ जाँदाखेरि चाहिँ हिजोको भन्दा धेरै उसले चाहिँ त्यो कर लिने भयो अथवा सिफारिस लिने भयो। भनिसकेपछि त हिजो त सस्तो थियो बाबा, आज किन यस्तो महँगो भयो चाहिँ गणतन्त्रमा जनताले प्रश्न उठाएको छ। जनस्तरमा चेतना आयो, प्रश्न गर्न सक्ने भयो। तर उसले त्यो चाहिँ मूल्य वृद्धि भएको चाहिँ सिफारिस लिनका निम्ति मूल्य तिरेन भने सिफारिस पाउँदैन। उसले त्यहाँ के गर्यो त भन्दा आफ्नो चाहिँ विद्रोह बोल्यो। अब गर्दैन के पर्यो भने त्यो व्यक्तिगत घटनाका निम्ति तपाईँको चाहिँ जनताको विद्रोह नआउने गरी, ऊ सन्तुष्ट हुने गरी हामीले सेवा र चाहिँ मूल्य तोक्ने हो भने मात्रै के हुन्छ त भन्दा तपाईँको चाहिँ यो व्यवस्था सही रहेछ हिजोको भन्दा भनेर जनस्तरमा एउटा धारणा बन्छ र यो क्रमिक हिसाबले चाहिँ कमजोरीहरू सुधार्दै जाने हुन्छ। हाम्रोमा के भयो भने अब पब्लिकहरूले चाहिँ किन अगाडिको चाहिँ व्यवस्था त उनीहरूले कल्पना गरेका छैनन्, योभन्दा अझ अगाडिको गरेका छैन नि त, योभन्दा पछाडिको मात्रै अनुभूति छ। त्यसो गर्दा आजको भन्दा अगाडिकोतिर जनता त गइहाल्दैन, हिजोको पो ठिक थियो कि भन्नेतिर जाने हुन्छ। राजनीतिक पार्टी गणतन्त्र पछाडिका चाहिँ जे जे हामीले संस्थाहरू चाहिँ संविधानदेखि होइन जे जे संस्थाहरूको विकास गरौँ त्यसले चाहिँ अगाडि बढ्ने बाटो जनताहरूलाई विश्वस्त बनाएर लिएर जानुपर्छ। त्यसले मात्रै चाहिँ के हो त भन्दा गणतन्त्र संस्थान हुने हो।
लेखनाथजी, कतिपयले के भन्छन् भने जनताको तत्कालीन चाहना र नेपाली परिस्थितिमा गणतन्त्रको बिउ रोप्नका लागि अनुकूल थिएन, त्यो अङ्कुरण हुनका लागि उपयुक्त अवस्था थिएन र नेपालमा गणतन्त्र आउनुमा चाहिँ भारतको ठुलो हात थियो, त्यति कारणले मात्रै हो, त्यस कारणले गर्दाखेरि यो अहिले अवस्था पनि त्यही भएको हो भन्छन् कि?
त्यसो त यस्तो हो नि, अब दुईटा कोणबाट हेर्नुपर्छ, विश्व परिवेश हेर्नुपर्छ एउटा कोणबाट। विश्वमा पुँजीवादी क्रान्तिको अथवा सामन्तवादसँग जोडिएको हुन्छ राजतन्त्र। सामन्तवादका विरुद्ध पुँजीवादले लडेको कहिले हो भन्दा 200 वर्ष अगाडि होइन। दुनियाँ त 200 वर्ष अगाडि गइसक्यो नि त, अनि हामी चाहिँ 200 वर्ष यताकै कुरो समातेर चाहिँ हामीलाई बेला भएको छैन भनेर बस्ने कुरोले विश्वसँगको हाम्रो सम्बन्धलाई कटाइदिन्थ्यो नै होइन। किनभने हाम्रोमा त सक्रिय राजतन्त्रै थियो पछिल्लो केन्द्रको पाला त।
एउटा यो कारणले यो तर्क मिल्दैन जस्तो लाग्छ। दोस्रो, छिमेकीहरू दुईटै देश, मेरो विचारमा उत्तरतिरको छिमेकी पनि दक्षिणतिरको छिमेकी पनि तपाईँको सामन्तवादका विरुद्ध लडेर उनीहरू विजयी भएर गणतन्त्रमा गइसकेका थिए। यद्यपि उत्तरतिरको गणतन्त्र र दक्षिणतिरको गणतन्त्रको प्रकृति फरक थियो है। यसले स्वाभाविक हिसाबले छिमेकी देश भएको हुनाले कुनै न कुनै ढङ्गबाट अब हाम्रो चाहिँ भाषा, संस्कृति, व्यापार होइन, व्यवसाय, अरू थुप्रै चिजहरूले प्रभाव पार्छ नै, नपार्ने होइन। तर मलाई के लाग्छ भने भारतले नेपालमा सिधाका सिधा गणतन्त्र स्थापना गर्नका निम्ति उसले सहयोग गरे या उसले लगानी गरे ऊ निर्णायक शक्ति हो भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटा कुरो के भयो भने हरेकचोटिका परिवर्तनहरूको फेस भ्यालुमा हेर्दा 7 सालमा राणा विरुद्ध चाहिँ काङ्ग्रेसले चलाएको सशस्त्र आन्दोलनको ल्यान्डिङ पनि भारतमै भारतीय पक्षहरू संलग्न भएर भयो, त्यहाँ कहीँ न कहीँ तानिएको देखिन्छ। 46 सालमा पनि तपाईँको चाहिँ चाक्सीबारीमा भएको सभामा चाहिँ भारतीय नेताहरू बोलेपछि मात्रै त्यो आन्दोलन अलिकति गतिशील भएर अगाडि गयो। 46 सालको कुराकानी गर्ने हो भने 62-63 सालको जनआन्दोलनको कुराकानी गर्ने हो भने पनि 12 बुँदे दिल्लीमा भयो होइन होइन।
जस्तो त्यही बाह्र बुँदेकै सन्दर्भमा
त्यो कारणले यो अलिअलि आशंका अनि त्यसपछिको हाम्रो चाहिँ परराष्ट्र नीतिमा अलिकति चाहिँ देशलाई केन्द्रमा राखेर, देशको विकासलाई केन्द्रमा राखेर हामीले विकास गर्न नसक्ने, आफू अनुकूल चाहिँ विदेशीहरूलाई चाहिँ परिभाषित गर्ने र निमन्त्रणा गरिदिने हो।
होइन, जस्तो मैले किन पनि भने तपाईँले 12 बुँदेको कुरा गरिहाल्नुभयो। त्यो 12 बुँदेको दोस्रो बुँदामा के लेखेको थियो भने नेपालमा छिट्टै निर्णायक आन्दोलन हुन्छ, निरङ्कुश राजतन्त्र समाप्ति हुन्छ भनेर भनिएको थियो र त्यहाँ हस्ताक्षर गर्ने मध्ये हेर्ने भने भारतीय पूर्व विदेश सचिव र नेपालका त्यतिखेर पूर्व भारतीय राजदूत भइसकेका श्याम शरण पनि थिए। त्यसले पनि के भन्यो भने कुनै पनि मुलुकको कर्मचारी संयन्त्रको एउटा सचिवले अर्को देशका नेताहरूलाई तपाईँहरूको राजनीतिक एजेन्डा चाहिँ यस्तो हुनुपर्छ भनेर निर्देशन दिन मिल्थ्यो र भनेर आज प्रश्न गरिएको हो कि?
त्यो गलत हो होइन, सही हो, सही हो। गलत के हो भने मैले त्यही भन्दै थिएँ, नेपालमा आज हाम्रो राजनीति मैले चाहिँ स्वतन्त्र देख्थिनँ है, मैले देख्थिनँ। यद्यपि यो कुटनीति हिसाबले बोल्न मिल्छ मिल्दैन, अथवा हाम्रो देशको सार्वभौम चाहिँ नि कानुनी अधिकारका हिसाबले कुरो बोल्न मिल्छ मिल्दैन, म त्यो धेरै जान्दिनँ। तर हाम्रो देशको राजनीति आज जसरी सार्वभौम र स्वतन्त्र हुनुपर्ने हो त्यो छैन। मैले यो किन भनिरहेको छु, तपाईँले चाहिँ नि 12 बुँदे त्यो त अप्रत्यक्ष कुरो हो, देखिने कुरो त हाम्रा प्रधानमन्त्रीहरू सुत्ने चाहिँ खाटमा विदेशका चाहिँ कर्मचारीहरू चाहिँ मध्यरातमा पुग्छन् र भेटेर चाहिँ काने कोसी गर्छन्। त्यसपछि देशको चाहिँ कैयौँ घटनाक्रमहरू अस्वाभाविक हिसाबले विकास भएर जान्छन्, हामीले देखेकै छौँ होइन। तपाईँको चाहिँ यो तमाम विषयवस्तुको कारणले विदेशीहरूले हामीलाई अलिकति गाइड गरिराखेका, निर्देशन गरिराखेको अनुभूति चाहिँ देशभक्त सबै नेपालीहरूले बुझेका छन्। त्यसको एउटै मात्रै कारण के छ भने अब हामी आत्मनिर्भर अर्थतन्त्र सहितको चाहिँ नेपाली जनता, आधारभूत तहका जनताहरूसँगको हाम्रो सहकारी बलियो बनाएर मात्रै त्यसका विरुद्ध लड्न सकिन्छ र त्यसलाई ठिक दूरीमा राख्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी गणतन्त्रको 15 वर्षे समीक्षा गर्दैछौँ। 15 वर्ष भएको छ गणतन्त्र आएको। आज गणतन्त्र दिवस देशभरि मनाइँदैछ। यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपानेसँग। लेखनाथजी, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर हजुर हजुर, धन्यवाद।
जस्तो गणतन्त्रको प्रतीक मानिएको राज संस्था नै बेला बखत चौतर्फी विवाद हुने गर्छ, आलोचनामा फस्छ, संस्थाको संरक्षण र राष्ट्रको अभिभावकत्व निष्पक्ष भएन भन्ने प्रश्न उठ्छ। अर्कोतर्फ हेर्ने हो भने सङ्घीयताको प्रतीक मानिने प्रदेश संरचना संविधानले दिएको अधिकार, प्रदत्त अधिकार बमोजिम काम गर्न नदिँदा जनतामाझ स्थापित हुन सकेको छैन, आलोचित बन्दै गएको छ यो शासन प्रणाली। त्यसै गरी हेर्ने हो भने गणतन्त्रका लागि विद्रोह गरेका सर्वोच्च कमान्डर तपाईँहरूकै नेता प्रचण्ड यति बेला अस्तित्वको खोजीमा देखिनुहुन्छ, आफ्नै सहयोगदाताले साथ छोड्दै गएका छन्। यी समग्र अवस्था हेऱ्यो भने गणतन्त्रको जुन संस्थागत विकास हुनुपर्थ्यो त्यो कमी कमजोरी या त्यो अवस्था, दयनीय अवस्था त अझै कायम रह्यो भनेर भन्न सकिने अवस्था त रह्यो नि।
होइन, अब गणतन्त्र स्थापना भएको 15 वर्ष भयो, तर त्योभन्दा अगाडि पनि हामीले चाहिँ संविधान सभाको चुनाव दुई दुईचोटि गर्दै गर्दा त्यसको प्रारम्भिक अभ्यास पनि गर्दै आएका हौँ। त्यसो गर्दाखेरि चाहिँ म फेरि पनि जोड दिएर भन्छु, यसको अरू केही पनि उपचार छैन। पछाडि त्यो समाज फर्किँदै फर्किँदैन, यसमा एकदम स्पष्ट हुनुपर्छ, समाज पछाडि फर्कँदैन। कोसिस कसैले गर्छ होइन, त्यो दुनियाँमा अन्त पनि भएको थियो, हाम्रो देशको मात्रै कुरो होइन, कोसिस गर्ला, तर समाजलाई चाहिँ अगाडि लिएर जाने नै हो।
त्यस कारणले अब यो गणतन्त्र जो संसदीय टाइपको गणतन्त्र छ होइन, अब अलिकति पार्टीहरूको नाममा उठेका चाहिँ माथिल्लो वर्गका मान्छेहरूले यसको नेतृत्व गरेर राखेका छन्। त्यसकारण तल्लो वर्गका जनताहरूसँगको सम्बन्ध अलिकति विस्तार नभइराखेको अथवा सुमधुर नभइराखेको यस कारणले हो। त्यसकारण जनस्तरबाट अब यो गणतन्त्रमा तपाईँको चाहिँ चेतनासहित अगाडि बढ्ने चाहिँ तपाईँको उद्देश्यसहित पार्टीबाट, समाजबाट, नागरिक चाहिँ दुनियाँबाट या बौद्धिक समुदायबाट अब हस्तक्षेपलाई बढाउनुपर्छ होइन, त्यो हस्तक्षेपलाई बढाउनुपर्छ। त्यहाँ लोभ राखियो भने त सम्भव छैन। लोभ नराखिकन यसरी चाहिँ चौतर्फी तपाईँले हस्तक्षेप राखियो भने गणतन्त्र बलियो पनि हुन्छ, गणतन्त्र तल्लो वर्गमा जाने बाटो पनि खुल्छ र यो अलिकति अगाडि बढेर चाहिँ के गर्छ भन्दा जनतालाई एउटा आशावाद चाहिँ जगाउँछ।
यसो गरौँ है त, म तपाईँसँग यो हस्तक्षेपको एकदमै राम्रो यहाँले सन्दर्भ उठाउनु भइरहेछ।
हो, एकदम
म पहिला यो अहिले स्थानीय तहको निर्वाचन भर्खरै सकिएको छ, यसलाई कसरी हेर्नुभएको छ भन्नुहोस् त, म त्यसपछि यो विषय हामी जोडौँ फेरि।
होइन, स्थानीय तहको निर्वाचन सामान्य प्रक्रियाबाट सम्पन्न भयो।
कतिपय अवस्था हस्तक्षेप भयो भनेर भन्न सक्ने अवस्था बन्यो कि बनिएन? जस्तो काठमाडौँ लगायत ठुला सहरहरूमा जहाँ चाहिँ स्वतन्त्र उम्मेदवारहरूको जितलाई दलहरूप्रतिको अविश्वासलाई के भन्ने त्यसो भए?
दुई तिनवटा कोण छ। एउटा राजनीतिक दलहरूबाट उठेका धेरै तपाईँको उमेरका हिसाबले सोच्ने तरिका के छ हेर्नुपर्छ। उमेरका हिसाबले चाहिँ पछिल्लो पुस्ता आएको छ, यो एउटा हस्तक्षेपको माध्यम हुनसक्छ। हस्तक्षेप हो कि त्यो हेर्नुपर्छ काममा, हस्तक्षेपको माध्यम हुनसक्छ किन युवा पुस्ता आएको छ, धेरै आएको छ। दोस्रो चाहिँ तपाईँले चाहिँ विविधतामा, नेपाली समाजको विविधतालाई हेर्नुभयो भने तपाईँको चाहिँ पालिकाका प्रमुख, पालिकाका उपप्रमुख, वडा अध्यक्षहरू ठुलो सङ्ख्यामा, तुलनात्मक हिसाबले ठुलो सङ्ख्यामा दलित कम्युनिटीबाट आउनु भएको छ होइन। किनभने हाम्रो जस्तो समाज जो छुवाछुत आज पनि छ, त्यही छुवाछुतको समाजबाट निर्वाचित भएर आउने दलित समुदाय भनेको सामान्य कुरो होइन। त्यो हस्तक्षेपको अर्को माध्यम हुनसक्छ। तेस्रो तपाईँले उठाउनु भएको चाहिँ देशैभरि झन्डै 14-15 जना त पालिका प्रमुखहरू हुनुभयो भन्ने मैले डेटा पढिराखेको थिएँ। अब ठुला सहरहरू काठमाडौँदेखि लिएर धनगढीदेखि लिएर धरानसम्मका चाहिँ अथवा जनकपुरसम्मका स्वतन्त्र उम्मेदवारहरू पनि आउनु भएको छ। यो पनि एउटा प्रकारको हस्तक्षेप हुन्छ। पार्टीहरू नकाम भए, पार्टीहरू नकाम भएर राज्य त चल्दैन, तर पार्टीहरू तत्कालका निम्ति नकाम भए, जनभावनाको नेतृत्व गर्न सकेनन्, परिवर्तित चाहिँ भावनाको नेतृत्व गर्न सकेनन् भने त विद्रोहको भुल्का त विभिन्न कोणबाट उठ्छ नि त। त्यसरी बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। तर
लोकतन्त्रमा दलको विकल्प दल नै हुनुपर्ने हो, तर जब व्यक्ति हुन थाल्छ भने त्यसले त निरङ्कुश शासक भोलि जन्माउन सक्छ नि, त्यो खतरा रहन्छ कि रहँदैन?
एकदमै एकदमै नै यो मलाई लागेको चाहिँ कुरो कस्तो भने यसले दुईवटा सन्देश दिन्छ नै। एउटा दलहरूले कहीँ न कहीँ कमजोरी गरेका छन् कि भन्ने सन्देश दिन्छ, त्यसमा दलहरूले त्यसलाई शिक्षाको रूपमा लिने हो, त्योभन्दा अर्को विकल्पै छैन। दोस्रो कुरो चाहिँ यस्ता भुल्काहरू चाहिँ स्थायी हुँदैनन्, यस्ता भुल्काहरू अस्थायी हुन्छन्। त्यस कारण यसले एउटा श्रृङ्खला निर्माण गर्दैन कि ऊ पार्टीमा रूपान्तरित हुनुपर्छ, भइराखेका पार्टी या नयाँ निर्माण हुने पार्टीमा रूपान्तरित हुनुपर्छ होइन। त्यो भने त्यसले एउटा स्तरको निरन्तरता पाउन सक्छ, तर स्वतन्त्र हुने र त्यसले निरन्तरता पाइराख्ने हुँदैन, त्यो भुल्का हुन्छ। यो दुईटा कोणबाट हेर्ने हो भने पार्टीहरूले अनिवार्य शिक्षा लिनुपर्छ, यसको विकल्पै छैन। र चाहिँ यी चिजहरू चाहिँ श्रृङ्खलामा विकास हुँदैनन्, यो चाहिँ घटनामा मात्रै सीमित हुन्छ।
लेखनाथजी, जस्तो हाम्रा समाजमा हेर्ने हो भने धेरै खालका मान्छेहरू छन्, उच्च वर्गका केही मानिस छन्, धेरै सङ्ख्यामा मध्यम वर्गीय छ, त्यसमा पनि मध्यम वर्गमा उक्लिन खोज्नेहरू र उक्लिन नसकेका र निम्न वर्गका मानिसहरू पनि छन्। अहिले काठमाडौँ लगायत यी ठुला सहरहरूमा जुन किसिमको नतिजा देखियो, यसमा सबैभन्दा ठुलो प्रभाव कसको परेको देख्नुभयो तपाईँले, देख्नुहुन्छ?
होइन, यसलाई पनि कसरी बुझ्नु पर्ला भने मैले यसको एकदम मसिनोसँग तथ्याङ्गत अध्ययन त गरिसकेका छैन, मैले कोसिस गरिरहेको छु। हिजोको जस्तो पार्टीले टिकट दिएपछि पार्टीकै मान्छेमा सबै केन्द्रित हुने वातावरण आज छैन, यो फरक छ। यो पनि पार्टीहरूले आफूलाई करेक्सन गर्ने एउटा माध्यम हो अथवा घटना हो अथवा शिक्षा हो जस्तो लाग्छ मलाई, त्यसको प्रभाव देखियो। दोस्रो, सामाजिक सञ्जाल र सामाजिक अभियन्ताहरू चाहिँ एउटा विभिन्न प्रकारका चाहिँ माध्यम मार्फत चाहिँ सतहमा आइराखेका छन्। त्यो आजको नेपाली समाजको विकसित एउटा चाहिँ प्रवृत्ति हो होइन, त्यो प्रवृत्ति हो, त्यसले काफी मात्रामा चाहिँ आज प्रभाव पारेको हामी देख्छौँ। तेस्रो चाहिँ मतदाताहरूको चेतना दुईटा कोणबाट हेर्छु मैले। जो सामाजिक सञ्जालमा अभ्यस्त छ र तपाईँको चाहिँ अलिकति बढी स्वतन्त्र धारणा बनाउनका निम्ति त्यस्ता स्रोतहरूमा उसको पहुँच छ भने उसले पार्टीभित्रका पनि विभिन्न पात्रहरू हेरिराखेको छ होइन, हेरिराखेकै देख्छौँ हामीले। मेयर सर्वनाक भएर हारिराखेको छ, उपमेयर जितिराखेको छ कुनै पार्टीको मानौँ होइन, पात्र खोजेको हेरियो नि त, एक ठाउँमा मात्रै होइन धेरै ठाउँमा होइन। तपाईँको चाहिँ चारवटा चाहिँ वडा सदस्यहरू चाहिँ एउटा पार्टीको जितिराखेको छ, वडा अध्यक्ष अर्कै मान्छे आइराखेको छ भन्दा सहर बजारमा चाहिँ मतदाताहरूको चेतना अलिकति पात्र र प्रवृत्ति हेर्ने तहमा विकसित भयो, यो सकारात्मक हो जस्तो लाग्छ मलाई।
अस्थिर हुनु भनेको राम्रो पनि हो, मतदाता अस्थिर हुनु।
हो नै, मैले त के भनेको थिएँ चाहिँ चुनावभन्दा अगाडि सार्वजनिक हिसाबले भने कहिलेकाहीँ पार्टीहरूले विवेक गुमाउँछन् उम्मेदवार छान्ने क्रममा, र कथम कदाचित पार्टीहरूले विवेक गुमाएर तपाईँको चाहिँ सामाजिक चरित्र नभएको र एकदमै विवादित पात्रलाई उम्मेदवार बनाएको छन् भने, हाम्रै पार्टीले बनाएको छ भने त्यस्तालाई हराइदिए हुन्छ भनेर त मैले अनुरोधै गरेको थिएँ, तर ग्रामीण परिवेशको चाहिँ मा जाने हो भने मैले अघि भनेको सहरको अलिकति बढी सामाजिक सञ्जालहरूको प्रभाव अलि बढी तपाईँको, तर गाउँमा जाने हो भने चाहिँ मतदाताहरू रूपमा चाहिँ अलिकति चेतना विकास भएको, सहरमा चाहिँ भौतिक उत्प्रेरणाबाट प्रेरित हुने चाहिँ ट्रेन्ड आज पनि छ। एउटा पार्टीको कुनै उम्मेदवारले चामल झारिदियो भने चामल झारिदिनेलाई मतदान गर्ने होइन, एउटा चाहिँ पार्टीको कुनै उम्मेदवारले तपाईँको चाहिँ तपाईँलाई चाहिँ अलिकति आर्थिक समस्याहरू छ भनेर विभिन्न माध्यम मिलाएर उसको गोजीमा खुसुको चाहिँ 1000, 2000, 5000 हालिदियो भने मतदान त्यता जाने, यो प्रवृत्ति आज पनि छ।
भनेको यसमा वर्गीय प्रभाव त तपाईँले जसरी वर्गीय प्रभावको कुरा गर्नुहुन्छ त्यो त्यति देखिँदैन यसमा।
हो नै, चुनावमा वर्गीय प्रभावको कुरो धेरै बलशाली म देख्दिनँ। आजको चुनाव टिकट कसले पाउँछ, आजको चुनावमा टिकट कसलाई दिन्छ पार्टीले, आजको यो चाहिँ व्यवस्थामा चाहिँ तपाईँको चुनाव कसले जित्ने बढी सम्भावना हुन्छ, जितिसकेका मान्छेहरूको चाहिँ त्यसपछिको आर्थिक अवस्था के छ हेर्ने हो भने चुनावमा वर्गीय मुद्दा प्रतिबिम्बन हुनपर्ने थ्योरिटिकल क्वेसन हुँदाहुँदै पनि प्र्याक्टिकल त्यो त यति धेरै आइसोलेसनमा परेको छ कि त्यो कतै चाहिँ क्षमता पनि फेला पारिँदैन। त्यसकारण यो चाहिँ तपाईँको तल्लो वर्गका मान्छेहरूको उत्थान गर्ने यो चुनाव प्रणाली पनि होइन, यो राज्य व्यवस्था पनि होइन। अहिलेका राजनीतिक पार्टीहरू चाहे कम्युनिस्टका नाममा हुन्, अब काङ्ग्रेसले त गर्ने कुरो भएन, यिनीहरू पनि के भइसकेका छन् त भने त्योबाट विमुख भइसकेका छन्। त्यस कारण वर्गीय प्रश्नलाई चुनावबाट आएको जनप्रतिनिधि र चुनावबाट आएको संस्थाले सम्बोधन गर्छ भन्ने कुरो चाहिँ राजनीतिमा भ्रम हुन्छ, त्यो भ्रम पाल्नु हुँदैन भन्ने चाहिँ मेरो कुरो।
अब सरसर्ती हेर्ने हो भने अब आज बजेट भाषण पनि छ, आज 4 बजेबाट बजेट भाषण पनि हुँदैछ। देशमा महँगीको अवस्था एकदम चरम अवस्थामा छ, पेट्रोलियम पदार्थको मूल्य 10 दिनमै 2 पटक बढाइएको अवस्था छ। यसपटक हेर्ने हो भने एक प्रकारले यतिखेर सडक पनि तातिरहेको अवस्था छ, देशमा बलात्कार, भ्रष्टाचार, व्यथितिका घटनाहरू पनि दिन प्रतिदिन बढ्दो छ। यसले गर्दाखेरि यो व्यवस्थाप्रति नै एक प्रकारले तपाईँले अघि नै भन्नुभयो ढिलो चाँडो हो, काहीँ न काहीँ यो परिवर्तन गरिएन भने यसले ठुलो समस्या ल्याउन सक्ने अवस्था त देखिन्छ र आउने यो बजेटले यी कुराहरूलाई सम्बोधन गर्न सक्ने अवस्था यहाँ देखिन्छ।
मैले एकदम कम देख्छु। मैले अघि भनेको थिएँ नि, वर्गीय प्रश्न जब यो राज्य सत्ताको चरित्रले सम्बोधन गर्ने हैसियतै राख्दैन भनिसकेपछि बजेट मार्फत यी समस्याहरू हल गर्ने सारमा कोसिसै हुँदैन, रूपमा कोसिस होला, सारमा कोसिस हुँदैन। मैले यो बिचमा यो पेट्रोलियम पदार्थको धेरै मूल्य वृद्धि भइसकेपछि सामाजिक सञ्जाल मार्फत अरू चाहिँ प्राप्त भएका फोरमहरू मार्फत अस्थायी हिसाबले अहिलेको विकास निर्माणकोमा उठाइएको झन्डै चाहिँ त्यो ठुलो मात्रामा चाहिँ कर उठाइएको छ, अस्थायी हिसाबले यो सामान्य स्थितिमा नफर्कँदासम्म त्यसलाई कटौती गरेर चाहिँ जनतालाई राहत दिने हो भने मेरो विचारमा अलिकति सम्बोधन भयो भनेर जनता आशावादी हुन्छ नि त। भारतले त्यो अभ्यास गर्यो, भारतले त्यो अभ्यास गर्यो भनेपछि हामी अभ्यास गर्न सक्दैनौँ होइन। आज तपाईँको चाहिँ ठुला चाहिँ प्रोजेक्टहरूका निम्ति चाहिँ पेट्रोलबाट प्रति लिटर चाहिँ पैसा उठाइराखिएको छ, ती अलपत्र परिराखेका छन्, बुढी गण्डकी लगायतका चाहिँ प्रोजेक्टहरू अलपत्र परिराखेका छन् भने यति ठुलो चाहिँ तेलमा चाहिँ मूल्य वृद्धि हुँदा सबै समाजमा चाहिँ त्यसको प्रभाव पर्दो छ। त्यसकारण अस्थायी हिसाबले यो सामान्य स्थितिमा नफर्कँदासम्म हामी विकास निर्माणको कर चाहिँ स्थगित गरेका छौँ भनेर राज्यले भन्नुपर्ने हुन्छ। सायद थोरै मात्रामा भन्छ भन्ने मैले सङ्केत पाएको छु होइन। त्यसो भयो भने त्यो रूप हो, तत्कालको चाहिँ राहत हो। तर तपाईँको वितरण र पुनर्वितरण भन्छ अर्थशास्त्रमा, वितरण र पुनर्वितरण तपाईँको तल्लो वर्गमा पुर्याउने गरी यो राज्यले काम गर्न सक्दैन, माओवादीकै अर्थमन्त्रीले पनि त्यो काम गर्न सक्नुहुन्न। त्यसकारण मध्यम वर्ग, माथिल्लो वर्ग, राजनीतिका अभिजात वर्ग होइन, उद्योग व्यवसायीहरूले चाहिँ जो चाहिँ माथिल्लो वर्ग छन् तिनीहरूको हितको निम्ति मूलत बजेट चाहिँ के हुन्छ त भन्दा समर्पित हुन्छ। चुनावकै मुखमा, सङ्घीय र प्रादेशिक चुनावको मुखमा भएको हुनाले चुनावमा प्रभाव पार्न सक्ने केही कस्मेटिक कार्यक्रमहरू आउन सक्छन् कि हाम्रो नेपाली राजनीतिको ट्रेन्ड हो यो होइन। नेपाली समाजले राहत पाओस्, तल्लो तहको मान्छे आर्थिक चाहिँ राज्यको आर्थिक गतिविधिसँग जोडियोस् भनेर होइन कि त्यसरी होइन, तपाईँको चाहिँ चुनावलाई चाहिँ प्रभावित गर्ने गरी केही कस्मेटिक चाहिँ कार्यक्रमहरू आउन सक्छन्। त्योभन्दा बाहेक यो राज्यले ल्याउने हो एकदम त्यो हो।
लक्ष्य भन्दा पनि कनिका छर्ने तरिकाले नै।
अनि यो राज्यको चरित्रै के हो त भन्दा तपाईँको चाहिँ उ त्यो हाम्रो चाहिँ तपाईँको गोर्खा चितवन या धादिङमा भएका चेपाङहरूलाई केन्द्रित कार्यक्रम गर्नुपर्छ भन्ने चेतना छैन, यो राज्यको त्यो चेतनै होइन।
गर्न कसलाई पर्छ? आज घोषणा भयो त खै? हामी सांसदहरूले यो विषम परिस्थितिमा चाहिँ 5% हाम्रा सेवा सुविधाहरू कटौती गर्छौँ भनेर चाहिँ हामीले बोल्न सक्यौँ त? सकेनौँ नि।
हाम्रो यहाँको रोजगारी उत्पादनमा भन्दा पनि विदेशमा कमाएर रेमिट्यान्सले मानिसको हैसियत बढेको अवस्था देखिन्छ। यहाँको अहिलेको ठ्याक्क अवस्था हेर्दा अहिले नै मान्छेलाई सरकार तथा राज्यको संयन्त्रप्रति पनि एक किसिमको असन्तुष्टि नै पैदा भएको विभिन्न सामाजिक सञ्जालबाट पनि देख्न सकिन्छ।
हो हो।
त्यो तपाईँले पनि अघि भनिसक्नुभयो। त्यो हेर्दा कतै न कतै विद्रोहको ज्वार भाटा चाहिँ अब उठ्न खोजेको हो भनेर भनियो भने के हुन्छ?
विद्रोह होइन, विद्रोहको मात्रा र रूप के हुन्छ त्यो चाहिँ तत्कालीन परिस्थितिले निर्धारण गर्ने कुरो, आज हामीले त्यसको विश्लेषण गर्न सक्दैनौँ। तर यही स्थिति रहिराख्ने हो भने तपाईँको विभिन्न रूपका विद्रोहहरू सङ्गठित हुन्छन् र यो बाहिर निस्किन्छ। यो कुरो त विज्ञानले पुष्टि गरेको कुरो हो नि दुनियाँमा, होइन? ऊ आज हेरौँ न चाहिँ श्रीलङ्कामा चाहिँ प्रधानमन्त्रीका राष्ट्रपतिहरूका घरमा आगो लागे, त्यो पनि विद्रोह हो नि। अनि त्यसलाई कानुनले के भन्छ? दोस्रो कुरो, विद्रोह त कानुनभित्र कहाँ हुन्छ र? त्यसो भएर हामीले राजनीतिक पार्टीहरूले, होइन, तपाईँले ऐ भन्दै हुनुहुन्थ्यो सङ्कटमा, सबै सङ्कटमा छन्, माओवादी मात्रै होइन, माओवादी कम सङ्कटमा हुनुपर्ने हो यो व्यवस्थामा, होइन, त्यो सङ्गठनात्मक हिसाबले, त्यसको चाहिँ राजनीतिक प्रभावको हिसाबले, तर सबै राजनीतिक पार्टीहरू चाहिँ सङ्कटमा छन्। त्यो व्यवस्थापन गर्ने धेरै इच्छा शक्तिका साथ नेतृत्वले काम गरेको पनि हामी देख्दैनौँ।
लेखनाथजी,
त्यसैले मैले तपाईँलाई लास्टमा यो विद्रोह भएन भने त समाज विज्ञानको गति त अवरुद्ध हुन्छ नि। जब समाज विज्ञानको चाहिँ विकासको नियम अवरुद्ध हुन्छ भनेपछि त चाहिँ त्यो त शून्यतामा त समाज रहँदैन, यो अगाडि जान्छ, यो विद्रोहकै रूपबाट जान्छ, तर त्यसको बाहिर अभिव्यक्त हुने रूप चाहिँ के हुन्छ भने तत्कालीन परिस्थितिले निर्धारण गर्छ।
तपाईँले धेरै पहिलादेखि नै भन्दै आउनुभयो माओवादीलाई बचाउन पहिला प्रचण्ड, त्यसपछि तलको तल्लो तह बदलिनुपर्छ भनेर यहाँले भन्नुभयो। अब अरू पार्टीको कुरा नगरौँ, विशेष गरी गणतन्त्रको, जसले विशेष गरी गणतन्त्रका लागि जुन किसिमले आवाज उठाउनु भयो र आज जुन अवस्थामा आयो त्यो भनेको यहाँको पार्टी र प्रचण्डको भूमिका ठुलो छ भन्ने कुरा दुनियाँलाई थाहा छ। यो कुरा यति हुँदै गर्दा तपाईँले तपाईँको अध्यक्षलाई र पार्टीलाई कति बदल्न सक्नुभयो यो अधिवेशन पछाडिको अवस्थालाई हेर्नुहुन्छ भने पनि?
हो, दुईवटा कुरो हुन्छ। म त्यो पार्टीको सदस्य व्यक्ति हो, होइन, म त्यो संस्थागत निर्णयमा चल्ने एउटा पार्ट हो। त्यसो हुनाले हामीले गर्ने चाहिँ कमिटीहरूका बैठकमा सम्भावना हुँदासम्म परिवर्तनका निम्ति अथवा रूपान्तरका निम्ति कोसिस गर्ने हाम्रो पहिलो दायित्व हुन्छ, अनुशासन कुरो पनि हुन्छ। त्यहाँभित्रबाट सम्भव नहुने निष्कर्ष भयो भने पब्लिकली जानुपर्ने हुन्छ। किन राजनीति भनेको निजी मामला मात्रै पनि होइन, राम्रो हुँदा मुलुकलाई सकारात्मक प्रभाव हुन्छ, नराम्रो हुँदा नकारात्मक प्रभाव हुन्छ। त्यसमा यो रूपान्तरणको प्रक्रिया हामीभित्र चाहिँ शून्य प्राय नै छ। रूपान्तरण सकारात्मक दिशातिर नभइसकेपछि त्यो स्वाभाविक हिसाबले बुझ्नुपर्छ, रिभर्समा नेगेटिभ दिशातिर अथवा नकारात्मक दिशातिर गइराखेको छ। म कहिलेकाहीँ यसो हेर्छु, बहुदलीय व्यवस्था पछाडि पनि राणाहरू, क्षेत्री काजीहरू यत्रो चाहिँ कम्मरमा दौरामाथि हरियो हरियो पेटी बाँधेर चाहिँ आफ्नो ब्रान्ड सार्वजनिक गरेको म देख्थेँ है।
बेल्ट बाँधेर
अर्को रूपको ब्रान्ड चाहिँ हाम्रो पार्टीभित्र जन्मिराखेको मैले देख्छु, अर्को रूपको त्यस्तै ब्रान्ड, त्यसले जनतासँगको हाम्रो सम्बन्ध पुरै कटाइदिएको छ है। जुन वर्गको मुक्तिका निम्ति हामीले कुराकानी गरिराखेका थियौँ त्यो वर्गसँगको हाम्रो सहकार्य पुरै गुमेको छ,
त्यो ब्रान्ड चाहिँ विगतको ब्रान्डभन्दा कति अर्थमा फरक छ?
डरलाग्दो छ। ऊ त त्यही चाहिँ तपाईँको अभिजात वर्गबाट आएको चाहिँ प्रतिनिधि पात्र थियो, त्यस कारण उसलाई चाहिँ त्यो वर्गका मान्छेले स्वाभाविक ठान्छ, वाह क्या सुहाएको भन्छ, होइन। तर यो त त्यसरी त्यो वर्ग, त्यो अभिजात वर्गबाट आएको प्रतिनिधि होइन नि, हाम्रो पार्टी त होइन नि, हाम्रो पार्टीको हामी नेता कार्यकर्ता त होइनौँ नि, हो। त्यसो हो भने आज म एकदम खुलेर है तपाईँलाई एक वाक्यमै सम्पत्तिसँगको सम्बन्धको बारेमा दुनियाँले चाहिँ तपाईँको चाहिँ विश्वास गर्ने गरी हामीले चाहिँ हाम्रो चाहिँ विषयवस्तु सार्वजनिक गरेनौँ भने त्यो वर्गसँगको हाम्रो सम्बन्ध यही रूपमा कायम हुन सक्दैन। यो कुरो प्रश्न छ।
लेखनाथजी, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अहिलेको राजनीतिक चेत पछिल्लो पुस्तामा देखिएको सामाजिक सञ्जाल लगायत सबै कुरालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ। अहिलेको राजनैतिक धरातल अवस्था यी सबै कुरालाई हेऱ्यो भने अब देश कसरी अगाडि बढ्ला, परिस्थिति कस्तो बन्छ, यहाँले के देख्नुहुन्छ?
म चाहिँ एउटा गम्भीर कुरो चाहिँ के देख्छु भने पछिल्लो पुस्ता सेन्सिटिभ छ नै, अध्ययन पनि गर्छ, छिटो धारणा पनि बनाउँछ, तर त्यो सँगै अर्को एउटा चाहिँ विपरीत धारा के आउँदो रहेछ भने त्यो हतारको पुस्ता हुँदो रहेछ, होइन। सैद्धान्तिक ज्ञान, वैचारिक ज्ञान, त्यसको चाहिँ तपाईँको चाहिँ रणनीतिसँग कार्यनीतिहरूलाई जोड्ने र त्यसपछि पाइलाहरू चाल्ने विषयवस्तुसँग ऊ अलि बढी बेखबर छ, होइन। त्यसले ऊ के गर्छ भने तत्काल उसले रिजल्ट चाहेको छ, उसको जीवनका हिसाबले त स्वाभाविक हो, तर समाज विकास र राजनीति विकासका हिसाबले त्यो तत्काल चाहिँ तपाईँको हतारको चाहिँ निर्णयले हामीलाई ठिक ठाउँ पुर्याउँदैन, है। त्यसो भएको हुनाले पछिल्लो पुस्ताको यो सकारात्मक चिजका अतिरिक्त हामीले मेहनत गर्न पनि सबभन्दा पहिला पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई वैचारिक सैद्धान्तिक हिसाबले अलिकति बढी सक्षम बनाउनु पर्ने एउटा चुनौती छ। दोस्रो, तपाईँको विषय विज्ञतासहितको राजनीति अब अलिकति बिस्तारै प्रवेश गर्दैछ। हिजो कति समय गुजार्यो भन्ने आधारमा क्वालिटी हुन्थ्यो, तर आज के छ भने विषय विज्ञता चाहिएको छ हामीलाई राजनीतिमा। त्यो विषय विज्ञता औपचारिक या अनौपचारिक दुईटै कोणबाट अध्ययनबाट मार्फत मतलब प्राप्त हुने चिज हो। विश्वविद्यालयबाट पनि प्राप्त हुन्छ र समाजको अध्ययन अनौपचारिक हिसाबले गरेर पनि प्राप्त हुन्छ। यो हामीले आजको चुनौती हो। राजनीतिक पार्टीहरू यतातिर धेरै इच्छा राख्दैनन्। मैले अलि बढी पैरवी गरेको कुरो चाहिँ तपाईँको विचार र सिद्धान्तमा स्पष्ट भएन भने हामीले गर्ने लगानीले ठिक दिशा पक्रँदैन। चाहे त्यो पार्टीको नाममा होस्, चाहे स्वतन्त्र नाममा होस्, चाहे युवाको नाममा होस्, चाहे वृद्धको नाममा होस्, त्यो हुँदैन।
भनेको तपाईँले अहिले भन्नुभएको जो प्रति इङ्कित गर्नुभएको त्यसको उपज भनेको सपोज काठमाडौँको हामीले उदाहरण लियौँ भने बालेन शाह त्यसका उपज हुन् र उनलाई काम गर्नका लागि त्यस्तै किसिमको चुनौती हुन्छन्, उनको काम गर्ने शैली चाहिँ त्यस्तै हुन्छ भन्न खोज्नुभएको हो भन्यो भने होइन, मैले एउटा उदाहरण मात्रै, स्वतन्त्र अरू पनि हुनुहुन्छ, मैले एउटा बिम्बको रूपमा मात्रै उहाँलाई लिएको।
हो हो। मैले उहाँको बारेमा त म धेरै टिप्पणी होइन, म टिप्पणी गर्दै गर्दिनँ, होइन होइन हुनुहुन्छ होइन। स्वतन्त्रका पनि विभिन्न भेराइटी छन् होइन, कोही जनस्तरबाट उठेर आएका चाहिँ भेराइटी छन् होइन, वर्षौँसम्म दुःख गरेका होइन, कोही रातारात उदाएका चाहिँ हिरोहरू पनि छन् होइन, कोही चाहिँ अलिकति चाहिँ व्यावसायिक र चाहिँ आर्थिक हिसाबले चाहिँ बलियो भएर त्यो पृष्ठभूमिबाट आएका स्वतन्त्र पनि छन् होइन। मैले भन्न खोजेको चाहिँ कस्तो हो भने राजनीति र समाजको वैचारिक र सैद्धान्तिक विषयवस्तु नबुझिकन समाजको नेतृत्व गर्ने राजनीति ठिक ढङ्गबाट अगाडि जान्छ जाँदैन नि, चाहे त्यो स्वतन्त्र होस् चाहे पार्टीको नेता होस्, हुँदै हुँदैन नि होइन। त्यसो भने मेरो चाहिँ जोड कहाँ छ भने दुईवटा विषयमा जोड गर्नुपर्छ सबैले, किनभने राजनीतिबाट कोही पनि टाढा हुन सक्दैन होइन। त्यो प्रत्यक्ष र अप्रत्यक्ष त्यसको हिस्सा चाहिँ फरक होला, मात्रा फरक होला।
मात्रै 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 हो।
एउटा चाहिँ राजनीतिको वैचारिक र सैद्धान्तिक पक्षमा हामी गहिरो गरी चाहिँ तपाईँको अध्ययन गर्नुपर्छ र धारणा बनाउने ठाउँमा विकसित हुनुपर्छ, जसले दृष्टिकोण निर्माण गर्ने हामीलाई आधार दिन्छ। मैले राख्न खोजेको एउटा। दोस्रो, राजनीतिमा अब विषय विज्ञता चाहिन्छ। त्यो वैचारिक राजनीति वैचारिक चाहिँ सैद्धान्तिक बिनाको विषय विज्ञताले पनि त्यो टेक्नोक्रेट हुन्छ होइन, त्यसले धेरै काम गर्न सक्दैन। तर चाहिँ तपाईँको चाहिँ वैचारिक राजनीतिले मात्रै चाहिँ विषय विज्ञता भइएन भने तपाईँको अहिलेको चाहिँ राजनीतिको नेतृत्व गर्न सकिँदैन। त्यो चुनौती नेपाली समाजको, नेपाली राजनीतिको हो भन्ने मेरो निष्कर्ष हो।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। गणतन्त्र दिवसको सन्दर्भमा सबैलाई सम्मानसहित सम्झन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।